सो हेलो गाइस, सबैजनालाई नमस्कार छ, नमस्कार है। आजको दिन पनि सुरु भइसकेको छ। अब आज के हुन्छ के हुँदैन हेर्दै गर्नुहोस् होला।
हामी भिन्नै ठाउँमा छौँ।
आज चाहिँ हामी चट्ट यता डुकुछापतिर छौँ है। कारखाना रोक्न आएको, कारखाना चाहिँ त्यहीँ हो, त्यही नै हो है। भ्लग नआएको धेरै दिन भइसक्यो, किनभने पानी पराइ पराइ छन्, यसरी रोडै बगाएको छन्, बागमती खोला बढिरहेछन् है। त्यही नै हो, त्यही भएर भ्लग बनाउन पाएको छैन। त्यही नै हो। सो गाइस, आज त अब दिनभरि के हुन्छ के हुँदैन हेर्दै जाउँ, के के हुन्छ होला है। जहाँसम्म लाग्छ आज खास चाहिँ
स्पेसल केही हुँदैन।
स्पेसल के त हुँदैन, मलाई थाहा छ। त्यही नै हो। सो गाइस, ल अहिले चाहिँ हामी पसलतिर हिँडेको। यहाँ वरिपरि चाहिँ यस्तो छ भ्यू, खतरा छन् है।
अहिले चाहिँ हामीलाई हाम्रो भ्लगर दाजुलाई लिएर हामी निक्लिसकेको छौँ होइन।
अब कता जानु थाहा छैन।
अब चाहिँ हामी के भन्छ, पहिला चाहिँ हामी फर्स्ट अफ अल हामीले के गर्ने भने एक्सट्रिम किन्न जाने, त्यस पछाडि हामी कहाँ जाने डिसाइड गर्छ। सो पोर्चुगलको जर्सी देखिरहनु भएको छ होला। CR7 दाजुलाई मात्रै सपोर्ट चाहिँ हारे पनि।
अरू चाहिँ अङ्के?
अरूलाई त नमस्कार जिन्दगी, तिमी अहिले अलिक फ्यान हुने खालको छैनन् क्या, उनीहरूको फ्यान हुने खालको म अलिक परिनँ कि। जो रोनाल्डो दाजु छन् उनको मात्र फ्यान हो म। कि कसो?
एकदम। डान्स चाहिँ खतरा छ नै केटोको, अरू जे भए पनि होइन, डान्स चाहिँ खतरा गर्छ। गाह्रो छ हौ, गाह्रो छ त, त्यही नै हो। अब आज कहाँ कहाँ गइन्छ, के गरिन्छ केही थाहा छैन है। भाइले अब बाहिरतिर डुल्न जाउँ भनेका छन्, हेरौँ।
जहिले मेरै नाम थप महापुरी।
ओइ, आयो भने नाच ऊ त्यो डाँडा जाउँ दाइ भनेर ऊ त्यहाँतिर। हो कि त्यति हो कि त्यति भन न।
होइन भाइ।
ओइ, अहिले होइन भन्छस्।
के फेरि पर्ने हो मेम?
यसले त व्यवहार देखाइहाल्छन् कि, अनि मलाई फेरि यसले व्यवहार देखाइहाल्छन्, अनि मेरो फेरि कन्ज्युर तापेपछि फेरि एक चढाएपछि फेरि ठिक ठाउँमा हुन्छ नि। के अरे?
अझ एक सर्ट खाएर फेरि।
विचार गर न, विचार गर।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम टमाटर खेती चाहिँ भव्य हुने रहेछ।
ए, टमाटर त लोड हुँदो रहेछ नि यार यहाँतिर। ल त्यही नै हो, घाम लागिसक्यो, फेरि घाम चर्केर आइसक्यो खै, तर घाम चर्केको जस्तो देखिँदैन, भत भत पो पोलिरहेको छ हौ। ल सो गाइज, अहिले हामी चाहिँ चट्ट पसलबाट फर्किसक्यौँ है, आइसक्रिम स्याक्सक्रिम किनेर। आन्टी दौडिनु भएको थियो। आन्टी हाततिर पुरा गाडीमा चढ्नु नपाएर।
यसरी नै फोन झार्छ, फोन हेर्ने हो कि कतिमा देखिन्छ।
त्यही नै हो। सो गाइज, अल्छी लागेर छन् पुरै दिन चाहिँ। त्यही नै हो। कराउँछ त त्यो पेटेर गर्दा के हो। ल यहाँ चारैतिर वरिपरि हरियाली छन् है, सुनसान आनन्द छ। त्यही नै हो। त्यो चाहिँ फेरि यो चाहिँ रोड बनाउला होला। एउटा लन्ठङ लन्ठङ। अब सुन ऊ हारिसक्यो। के रे? होस विचार गर है भाइ, होस विचार गर। ल, यसरी रोडमा लन्ठङ लन्ठङ हिँड्यो, बस्यो, दाजुभाइको काम छैन। अहिले फेरि भरे बेलुका रातभरि फेरि ड्युटी हुन्छ। हजुरहरूले के ड्युटी गर्छ?
पानी सानो भन्छ बुढोले, पानी झन् ठुलो चाहिँ देख्छु।
अहिले फेरि भरे बेलुका रातभरि फेरि ड्युटी सुरु हुन्छ फेरि। दिनभरि कर्मीले निन्द्रा लाग्दैन। यस्तै छ जिन्दगी। नाइट ड्युटी डेन्जर छ आजभोलि है। त्यही नै हो, धान रोपेर यस्तो भइसकेको छन्। त्यही नै हो, यहाँतिर चाहिँ आनन्द छ नै, खेतीपाती गर्नुभएको छ, चट्ट हरियाली आनन्दले आफ्नो बिजनेस व्यवसाय गरिराख्नु भएको छ चारैतिर। त्यही नै हो। सो गाइज है, हामी चाहिँ कारखानाबाट अलिकति माथि यता डाँडामा आउँदा त खतरा ठाउँ रहेछन् है। चट्ट रोटेट पो हुन्छ त। चारैतिर दामी ठाउँ रहेछन् है यता चाहिँ। भाइ यहाँ छन्,
मिठो रहेछ भाइले राम्रै ठाउँ ल्याउँछ क्या बाबु।
दामी छन् है ठाउँ चाहिँ, मिठो रहेछन्।
विद्यालय क्षेत्र कता जाने हो, यतापट्टि जाउँ कि यतापट्टि जाउँ?
यहाँ माथि चाहिँ स्कुल रहेछ नि, तर दामी रहेछन् यहाँतिर ठाउँ चाहिँ।
धेरै मुनि
ठाउँ त मिठो रहेछन् यार यहाँ। ल वरिपरि डाँडा छन्, यहाँ खोप्चामा चाहिँ घरै घर,
डाँडाको भिडियो मिठो देख्नु ल।
डाँडा डाँडा, यहाँ खोप्चामा चाहिँ घरै घर। त्यही
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a
मैले त सोचेको पनि थिएन कि यतातिर यस्तो गाउँ छन् भनेर है, तर दामी हेर्नु न ल, माथि माथि डाँडा चट्ट है, तल खोप्चामा चाहिँ घरै घर, पारी चाहिँ दामी रहेछन्। त्यही नै हो, यहाँ पनि राम्रो रहेछन् ठाउँ चाहिँ राम्रो रहेछन्। मैले सोचेको पनि थिएन हो यहाँतिर यस्तो छ भनेर त। म चाहिँ फर्स्ट टाइममा, तर कुन गाउँ हो भनेर पनि थाहा छैन। ल सो गाइस त्यही नै हो।
फाइनली गाइज, अहिले चाहिँ हामी नरेशको भ्लगमा यस्तो दामी दृश्यहरू देखाउन सक्छौँ। हेर्नुहोस् यति राम्रो छ, के भन्न चाहनुहुन्छ। नेपालमा पनि केही चिज नहुने होइन, यस्तो ब्युटिफुल छ। ओ my God, हामीले चाहिँ खासमा कोठामा बस्दा अल्छी लागेर फ्रेस हुन आएको, तर एकदम ब्युटी प्लेस रहेछ यहाँ। सो हामीले चाहिँ अब यहाँ बसेर हावासावा खाने हुन्छ। अनि यहाँदेखि हामी अब यहाँ माथि जानु खोज्छौँ, कतिको राम्रो रहेछ त्यता पनि
ल सो गाइस हामी चाहिँ बस्नु चाहिँ उहाँ तल हो है, हाम्रो कारखाना चाहिँ यहाँ हो। अनि हामी चाहिँ चट्ट अहिले अलि यतापट्टि डाँडामा आएको, तल पनि भ्यू त राम्रो देख्दो रहेछन्। त्यही नै हो।
तर हामी चाहिँ अझै माथि जानुपर्ने हुन्छ, अझै माथि, अझै केही नयाँ चिजहरू भेटाइन्छ कि भनेर
कता रे? हिँड्दैछौँ है हामी चाहिँ चट्ट लाएर। त्यही नै बाटो चाहिँ यस्तो यस्तो रहेछन्। हिजो अस्तिको झरीले होला यस्तो भएको चाहिँ खासमा। त्यही नै हो। यहाँ माथि नि अलि राम्रो छ जस्तो छ नि,
माथि मन्दिर सन्दिर गाउँै रहेछ पुरै।
तर
पिसफुल प्लेस
यता भ्यू चाहिँ दामी लाग्यो मलाई, सोचेको पनि थिएन मैले यस्तो छ भनेर पनि।
नेपालमा
तर यो खोप्चा पनि बस्ती कति धेरै है, तर त्यो बागमती खोला त्यहाँ छन् कि फेरि।
कत्रो घुमेको होला त, यस्तो यस्तो फेरि उतै गएको छ।
त्यही नै हो।
जाने अझै माथि जाने,
चिसो हावा है, शीतल भइरहेछ, हिँड्दा पनि भइरहेछ। चट्ट यत्रो बस्ती भए पनि चट्ट आफ्नो खेती गर्ने है, चट्ट बस्ने गर्दो रहेछन् यहाँतिर चाहिँ। हामी चाहिँ धेरै नै माथि आइसक्यौँ है,
कहाँ गएको थाहा छैन हामीलाई, हामी
कुन गाउँ हो के गाउँ हो पनि केही थाहा छैन, मान्छे पनि एउटा भेटेको छैन सोद्धालाई है।
गएको मात्र छ।
घरै घर छन् तर त्यहाँतिर चाहिँ, त्यहाँतिर घरै घर छन् तर मान्छे एउटा देखिन है।
अब हामी चाहिँ ऊ त्यो टाढा जाने प्रयासमा छ,
अनि चाहिँ हामी चाहिँ हिँड्दा हिँड्दा अब अलि माथि रोडमा आइपुग्यो। अनि हामी चाहिँ उयो पर डाँडा जाने सोच्यौँ है, त्यो डाँडा। अनि दाजुभाइ चट्ट हिँड्दैछौँ। त्यही नै हो, चट्ट यहाँतिर चाहिँ कस्तो भाइब्स आयो भने मलाई चाहिँ गाउँघरतिरको यसो भाइब्स आइरहेछन् है। चट्ट वरिपरि चराहरू कराउने, चराचुरुङ्गीको आवाज आउने, आनन्द है, सुन्दा पनि गाउँघरको भाइब्स के पुरा
एकदम नेचुरल।
एकदम नेचुरल टाइपको। सो त्यही नै हो गाइस, अहिले त्यहाँ पर डाँडामा पुगेर चाहिँ म तपाईँहरूलाई खतरा भ्यू देखाइदिन्छु म है। त्यही नै हो, दाजुभाइ हिँड्दैछौँ रोडतिर लन्ठङ लन्ठङ होइन त। अब बाइक आफ्नो बाइक छैन, के गर्नु, यसरी हिँड्ने बनाउने त हो। अहिले चाहिँ हामी अलि माथि आएर तेर्सो आएर खै कुन डाँडा आइपुग्यो थाहा छैन है। उया माथि डाँडामा चढ्छु, त्यहाँबाट अनि भ्यू हेरौँ कस्तो देख्दो रहेछ। तर भ्यू चाहिँ दामी छन् है। तर हरियाली आनन्द छन् है। यहाँ चाहिँ ताल जमिरहेको रहेछन्, दामी। यो चाहिँ बस्तुले पानी खाने हो होला पनि।
होला नि। के थाहा।
सर्प आउँछ कि जुका आउँछ कि भन्ने डर हो, अरू त खासै डर त लाग्दैन। जुका र सर्पदेखि चाहिँ लास्ट डर लाग्छ है मलाई चाहिँ फेरि। त्यही नै हो। यो गाउँको नाम चाहिँ हात्ती गाउँ भन्ने हो कि के भन्ने हो? ओइ, पहिला हो, यसको उस खान्छ नि हामीले पहिला।
यो के हो थाहा छ? यो काँक्रा हो के?
काँक्रा खोइ काँक्रा जस्तो खोइ के हुन्थ्यो, यो खान्थ्यो पनि।
जस्तै हुन्छ। फल्छ के काँक्रा जस्तै।
खान्थ्यो होइन?
पाक्दा रातो रातो हुन्छ, खानु मिल्छ।
अँ, त्यस खाएको छ कि मैले। यहाँ चाहिँ दामी है, चप्पलमा छन् फेरि।
त्यहाँ बसेको हुन्छ। होइन, त्यहाँ माथितिर चाहिँ घाँसहरू बब्बल हुन्छ नि।
हँ? अँ। हावा उड्दाल हिँड्दा छन् यस्तो यस्तो ठाउँतिर। चोर आयो भनेपछि ल लखाड्यो भने के गर्छन् है?
मलाई के त, म तपाईँले लिएर आएको।
चोर आयो भनेर लखाड्यो भने चाहिँ टेन्सन हुन्छ। एकछिन
कता गइयो?
यो माथि डाँडा जाउँ भनेको खोइ।
फेरि उकालै उकालो जाने नि।
नपुग्ला जस्तो छ त। गाइज, हामी चाहिँ यस्तै यस्तै बाटो चढेर आएर छौँ है। ऊ त्यहाँबाट यस्तो यस्तो बाटो हिँड्दै आइरहेछौँ यो डाँडामा।
गएको त हाई छैन।
ओहो, कस्तो दामी। तर यो रुखहरूले छेकेलाई राम्रो देखिँदैन होला है, तर कस्तो दामी देखेको ठाउँ। ल अब हजुरहरूले देख्न सक्नुहुन्छ खतरा भ्यू है, फेरि खतरा भ्यू। यहीँबाट सनाना देखाइदियो।
सिधै च्यात्न लाग्छ यहाँदेखि गर्दा।
कस्तो दामी देखेको आमामामा। लास्ट दामी देखेको यार यहाँ चाहिँ यार। हो हो हो, ओइ
यता आइज।
यहाँबाट त आफै सातै उडाएको थियो यार, खुट्टै काम्यो भयो।
तान्छ क्या यस्तोमा गालीलाई।
भयो।
अब चाहिँ हामी यहीँ बस्ने।
सातै उडाएको यहाँबाट तलै खोला परेछ। ल सो गाइस, हामी चाहिँ एकछिन यहाँ बस्छौँ है हावा सावा खाएर। तर भ्यू चाहिँ दामी देखिरहेको छ न। पारी गाउँ चट्ट छ है, यता यस्तै, यता भिड छ, यता क्रसरहरू छन् है, यता यस्तो छन्।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind.
ल सो गाइस चाहिँ हामी चाहिँ हावासावा खाएर आनन्द लियो है। लगभग त्यस्तै 1 घन्टा जति बस्यो। अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो। अब हामी चाहिँ यहाँबाट आफ्नो गन्तव्यतिर लाग्छौँ। भाइ हिँडिसक्यो, म पनि हिँड्दैछौँ है। तर ठाउँ चाहिँ अति बबाल छ नै फेरि, यहाँ चाहिँ ठाउँ चाहिँ अति बबाल छ। यो गाउँको नाम चाहिँ हात्ती गाउँ भने जस्तो लागेको थियो अघि। उहाँ खै हो, उहाँ अङ्कललाई सोधेको मैले, उहीँ बसिराख्नु भएको छ। हामी चाहिँ अघि उहाँबाट, अघि हामी चाहिँ त्यहाँबाट आएको है, त्यहाँबाट माथि चढे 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 यताबाट त्यो रोडै रोड आएर यहाँ आएको। अब चाहिँ हामी जाने बेलामा यो तल बाटोबाट जान्छौँ। त्यही नै हो ल। हामी चाहिँ अब यसो ओह्रालो, यो ओह्रालोतिर लाग्छौँ है। बाटो चाहिँ यस्तो भिड नै भिड छ। त्यही नै हो। र बाटो चाहिँ खत्तम छन् क्या, फेरि यस्तो छन्। ल सो गाइज, हामी चाहिँ है त्यहाँ गएको थियौँ। अनि फर्केर आउँदाखेरि चाहिँ पुलिस दाजु, पुलिस सरहरूले चाहिँ दुईजना हुनुहुन्थ्यो। दुईजनाले चाहिँ भन्नुभयो कि त्यहाँ चाहिँ डेन्जर ठाउँ रहेछ अरे भन्नुभएको थियो। डेन्जर ठाउँ रे, अब त्यहीँ च्यानघाट, त्यहीँ च्यानघाट रहेछ नि, थाहा थिएन हामीलाई चाहिँ, हामी त फर्स्टचोटि गएको है। अनि त्यसको अलिकति फेरि उतापट्टि चाहिँ फेरि सुसाइड गर्ने ठाउँ रहेछन् फेरि धेरैको है। त्यहाँबाट नि कति 10-12 जना मान्छे मरिसक्यो अरे त्यहीँबाटै, त्यसको अलिकति उताबाट। हामीलाई त थाहा थिएन, हामी त फर्स्टचोटि है घुम्न आएको। अब त्यसरी सम्झाउनु भयो, जे होस् राम्रो सुझाव सल्लाह अब यसो बुझाइदिनु भयो, त्यो नि खुसी लाग्यो है। अब हामीलाई त थाहा थिएन। अहिले आएर चाहिँ लास्ट डर लागेर चाहिँ मुटु ढुक ढुक गरिरहेछन् कि कसम। अनि राम्रोसँग सम्झाउनु भयो, बुझाउनु भयो, त्यही नै खुसी लाग्यो। त्यही नै हो। अब चाहिँ त्यो डाँडा म आउँदा पनि आउँदिनँ अब त।
अब आउँदैन।
हामी गएको डाँडा चाहिँ उयो पारीको है। अनि अहिले चाहिँ ढुकढुक गरिरहेछन् कि मुटु पनि। अनि राम्रोसँग सम्झाउनु भयो, बुझाउनु भयो। त्यही नै हो गाइस, अहिले चाहिँ हामी बाटोतिर हिँड्दैछौँ। भाइ र म लन्ठङ लन्ठङ, भाइ यता छन्, आफ्नै तालमा हिँड्दैछन् बाटो बाटो लन्ठङ लन्ठङ है। र सो गाइस, हामी चाहिँ फर्किँदैछौँ बाटोतिर। अब आजलाई के कसो भयो आजको दिन, खोइ मुटै ढुकढुक बनाइदियो एकचोटि त सरहरूले, यस्तो यस्तो कुरा गर्नुभयो अनि लास्ट डर लाग्यो है, मुटु ढुकढुक बनाइदियो एकछिन त। अनि चाहिँ अलि यता है।
पुलिस सरहरूलाई चाहिँ ए मामा मेरो भाइ यस्तो नबोल के भन्नु।
के अरे? के अरे भन्दा? होइन, तर राम्रो सुझाव दिनुभयो नि, हो कि आफै भन्न? खै रे, हामीलाई थाहा थियो त थिएन नि। हामी गएको चाहिँ डाँडा त्यो है। अनि यतापट्टि चाहिँ अलिकति यतापट्टि चाहिँ च्यानघाट रहेछन् उ त्यहाँ, यो चाहिँ च्यानघाट रहेछन्। अनि त्यहाँ मान्छेहरू खोल्ने यताउति गर्ने, अनि त्यही डाँडाबाट चाहिँ फेरि सुसाइड हान्दो रहेछन्। 10-12 जना जति मरिसक्यो अरे सुसाइड गरेर, भनेअनुसार चाहिँ त्यही सुने अब हामीले चाहिँ।
भनाइअनुसार।
आजको दिन के कसो भयो, के भयो केही थाहा छैन। अहिले चाहिँ डर लागेको छन् मनमा नै।
अब चाहिँ हामी आफ्नो के भन्छ रुममा पुगेर भेट्नेछौँ।
अब रुममा अब त्यही हो, अब रुम गएपछि अल्छी लागिहाल्छन्, सुतिहाल्छन्, थकित भइहाल्छन्। अब आजलाई भ्लग यतैतिर टुङ्ग्याउन चाहन्छु होला म चाहिँ।
रुम अब यो भ्लगमा चाहिँ केही अब भिन्न अर्कै ठाउँ हामीले चाहिँ जे होस् अलिक राम्रै ठाउँ देखाइएको छ। अब नेक्स्टमा चाहिँ अझै राम्रो, योभन्दा अझै बेटर, योभन्दा नि अझै अब जे होस् राम्रो ठाउँमा गएर हामी भ्लग बनाउनेछौँ। हेरौँ कतिको सकिन्छ। अब भने जस्तो सोचे जस्तो चाहिँ मिल्दैन, तैपनि विकास हो भ्लगर बोय।
त्यही नै हो। ल सो गाइस, आजलाई भ्लग यति नै, अब नेक्स्ट टाइम भेटौँला, बाई बाई।